चाहिँ अब पाकिसक्यो। के भनेर धेरै पाक्यो भने कि ठट्ट हुन्छ नि है, ठिक्क ठिक्क भइसक्यो। त्यो चाहिँ अब म यसलाई ओह्राल्नेछु अनि त्यो पछाडि चाहिँ म अर्को चिज पकाउने छु। त्यो पनि के चिज भनेर थाहा पाइजानु भयो होला। अघि नै मैले छुर्काएको छु, त्यो पनि यहाँ पकाउने छु म। त्यो चाहिँ अब ओह्राल्छु ल। टक्क यसलाई चाहिँ यहाँ राखौँ ल। अब चाहिँ मैले यो बसाएँ ल, यो भाँडा यसमै पकाउने हो, पकाउने।
भाँडा हो त।
यहाँ पनि भाँडै हो, पकाउने भाँडो हो। सिधा भाषामा बोलौँ न, पकाउने भाँडै हो त्यो एउटा। चिया दिनु बसाउँ न चाहिँ। अब पकाउने भाँडा मैले बसिसकेँ। यसमा तेल पनि हाल्नु एकछिन। मलाई चाहिँ यस्तो मनपर्छ कि कोदोहरू चाहिँ यस्तो चाहिँ मनपर्छ मलाई, यस्तो यस्तो मिठो लाग्छ। भयो। यो चाहिँ मैले लसुनको पत्ता लगाएँ है। बेसार पनि लाउनु हल्का यसलाई। सुर्ताउनु पनि लाग्दा लगाएको मैले अघि, त्यो पनि बेसार पनि लाउन सुर्ताउनु भनेर। यसलाई नुन, नुन पनि लगाइसकेँ मैले यसलाई होइन। यसले चाहिँ चलाइरहनुपर्छ किनभने पातलो भाँडा छ, डढ्छ क्या। यो चाहिँ खास ग्यासमा पकाउने हो, तर म आगोमा पकाइदिन्छु यसलाई। के लागेको
घिउ।
घिउ खानु पऱ्यो नि। हाम्रो चाहिँ यहाँ यो पाक्दैछ है, यो यसको तपाईँहरूलाई के भन्नुहुन्छ, हामी चाहिँ यसलाई पकाउँदैछु म चाहिँ यसलाई। एकदमै मिठो लाग्छ यो पनि। सबै मिठो मिठो चिज खाएर त बुढा मोटाएको त नि, त्यही भन्छ नि त मान्छेहरूले, मैले मिठो मिठो चिज खाएर बुढा कहाँ मोटाएको भन्नुहुन्छ। तपाईँहरूलाई पनि यस्तै बुढा मोटाउनु मन छ भने यस्तो चिजहरू खुवाउनुहोस् होला होइन। मैले जस्तै मिठो मिठो चिज पकाएर खुवाउनु भने तपाईँहरूको पनि बुढा वप्प हुन्छ। तपाईँहरूलाई त्यस्तै मोटाउनु मन छ भने तपाईँहरू पनि बुढी ल्याउनु होला, सिधै भाषामा होइन त। बुढी ल्याएपछि यसरी बुढीले मिठो मिठो पकाएर खान दिन्छ। बुढी नहुनेले बुढी ल्याउने, बुढा नहुनेले बुढासँग जाने, अनि मिठो मिठो पकाएर खुवाउनु बुढालाई। बुढी सिकटे भए बुढाले पकाएर खुवाउनु पर्यो। त्यो चाहिँ नभन्नु होला, फेरि मान्छेहरूको मन पटक्कै दुखेर मुटु दुखेर आन्द्रा फुट्छ। सबैजना एकै खालको भइँदैन, रिस उठ्छ कसैले। मेरो आगो फुक्ने काम जारी छ है, जहिले फु फु। मसला लाउनु पर्यो अलिकति। मसला धेरै हुन्छ मात्रै लाएन है, थोरै लाएँ ल। यहाँ पनि धेरै हाल्नु गयो भएन, अब फेरि डढ्छ, थोरै नै हाल्नु पऱ्यो मसला।
गए पनि मन मेरो हुन्छ तिमीसँग गाईजोबारीमा, फेरि पनि आऊ है चौतारीमा, फेरि पनि आऊ है चौतारीमा। अलिक हाल्नु पऱ्यो नि। धनियाँ चाहिँ यसमा लाउनु पर्यो, थोरै हाल्नु पऱ्यो अलिकति चाहिँ, किनभनेदेखि यसरी पाकिजान्छ, धनियाँ लगाएपछि प्याट्टै हुन्छ, तर भरे भरे लाउँछु पाकेपछि। यहाँ हाम्रो आलु सेपले होइन, धनियाँ नरम भएको छ कि, पाखा भए अलिक ठाडो हुन्छ। ऊ आलुको सेपले धनियाँ त पुरै ल ठुल्ठुलो हालिदिएको।
खेतालाहरू आएन रहेछ हिजो चाहिँ, अस्ति त खेताला आएर।
कति बेला आयो भन्छ, मलाई भनेर आएको थियो पो भन्छ, यस्तो रिस उठ्यो अघि हिजो मलाई।
अब मलाई भनेर आएको भए पो यति बेला आएँ, यति बेला उठेन बिगारेँ अरे।
कति बेला आएछ भन्छ त, कति बेला आएछ भन्छ त, खै मलाई भनेर आएको थिएन पो भन्नु, यस्तो रिस उठेन म त्यति बेला त।
अन्त कति बेला आयो आयो, कति बेला खायो गयो, के थाहा त अनि मलाई।
कि म भोगेपछि आयो भन्दा नि, म त त्यो सोध्नु खोजेको खास गरी चाहिँ। मजाले हाम्रो चाहिँ यो पनि पाक्नु लाग्यो। मेरो यता अब सामान यति छ, फेरि यतैभरि छ मेरो चाहिँ अस्रेलो। यहाँ हामी भात अघि पाकेर रेडी भइसक्यो हाम्रो लागि, दुईजनाको लागि, बुढाहरूको लागि भात अघि पाकिसक्यो। दाल पनि मैले पकाइसकेँ, तरकारी यता पाकिसकेँ। आलुको तरकारी कस्तो छ? आलुको तरकारी पाकिसक्यो होइन, अब दाल पनि यहाँ पाकिसक्यो, यो पनि पाक्छ नि। हामी खाना खाने, खाना खाएर म चाहिँ डुल्नु जाने, दोकानतिर जानुपर्ने छ। हाम्रो कुखुरा साह्रै बिमारी छ भइरहेछ म जस्तै, त्यसलाई चाहिँ दबाई ल्याउनु पर्छ।
दुईवटा भाले एउटा पोथी मरिसक्यो, त्यत्रो ठुल्ठुलो लगभग 3-4 केजीको भाले, अनि उहरू दुईवटा भाले एउटा अनि यो एउटा पोथी
एउटा ठुलो भाला चाहिँ काटी खाएको घाँटीकोले चाहिँ हामीले, दुई भाले चाहिँ यत्रो थियो, त्यो चाहिँ हामीले काटेर खाएको। हामी दुई घर मिलेर खाएको, दुई घरलाई मिलेर एकजना मात्रै सकिँदैन खानु भनेर हामी दुईजना भएर खाएको, त्यो चाहिँ खाएकै हो त्यो चाहिँ।
त्यस होइन अरू मऱ्यो नि त त्यस्तै भएर। अनि रोग चाहिँ के रोग हो के रोग। अहिले त फेरि मेरो बुढीको माइती हो,
वाउ, लाइन आयो। मेरो माइती त हो, तपाईँको सालाहरू पर्छ त्यो।
तिम्रो माइती बिरामी भएर यहीँ परिरहेछ, उपचार गर।
गरिहाल्छु नि, तपाईँले भन्नै पर्दैन। यस्तो भएको छ हिउँदो चाहिँ, तर मलाई अझै रातो पार्नु मन छ। गयो क्या चाहिँ फेरि ठुलो खालको अन्डाहरू पाएको छैन भन्छ क्या ठुलोहरू।
पाक्दैन तिमीलाई, अस्ति छुल्काएर पाकिसकिरहेछ।
हामी चाहिँ खाना एकदमै हतार छ कि, किनभनेदेखि भोक लागिसक्यो नि त, त्यही भएर अब बुढाबुढीलाई चाहिँ खानु एकदमै हतार छ। ल खाउँ है त,
ल
दालबाट सुरु गर्छु ल म चाहिँ। दालमा नुन लगाएको थिएँ मैले, नुन लाग्नु त पनि। यो चाहिँ कालो दाल है हाम्रो चाहिँ, अलि लाग्यो नुन लगाइदिएँ माथिबाट।
म त लागेको छैन र।
उसले खानु पऱ्यो हौ।
उचाल्दा ठिक हुन्छ।
खाएँ ल।
बवाल छ।
खुर्सानी। कस्तो मिठो खुर्सानी छ अरे, झन् तेलमा तारेको मिठो छ मलाई खानु।
यो है। मेघे। अब कभर है।
यो चाहिँ खाएँ ल। दालहरू लाग्नु है।
ठिकै छ।
मलाई चाहिँ दाल भात र आलु मिठो लाग्यो धेरै जस्तो। तपाईँलाई?
मेरो पनि त्यही भयो।
आलु पनि मिठो लाग्यो त।
आलु पो मिठो लाग्यो।